भगवान हो। त्रिसंयोग दिं निस्के, तीन थरीका विचारकहरू निस्के। त्यसमध्ये अब यहाँ हामी भनौँ, कस्तोलाई दृष्टमंगल भन्छन् भने, दृष्टमंगल, देखेको मंगल मान्नेहरू। बिहान सबेरै बाँसको लट्ठी अथवा बाँसको बोट देख्नु, अनि अर्को गर्भवती स्त्री देख्नु, कुनै कुमार बच्चा, सानो बच्चा देख्नु, अलङ्कृत घडा वा कलश देख्नु र आलो रोहित रोहु माछा देख्नु मंगल हो भनी प्रचार गर्थे। यति कुरा दृष्टमंगलिकहरूले मान्य गर्दो रहेछ। त्यसपछि दोस्रो नम्बरमा श्रुतमंगलिक, सुनेकोलाई मंगल मान्ने। बिहान सबेरै बाँसको, के, बिहान सबेरै अभिवृद्धि होस्, जय होस् भनेको सुन्नु, असल शब्द सुन्नु, शङ्ख ध्वनि सुन्नु, जय जयकार गरेको सुन्नु, मंगल होस् भनेर भन्नु, सुन्नु, त्यस्तो चाहिँ राम्रो, त्यो मंगल हो भनेर प्रचार गर्थे। त्यति बेलासम्म घण्टा बजाउने प्रचलन संसारमा देखिँदैन। खालि शङ्खको ध्वनि मात्रै प्रचारमा थिए। अनि लास्टको कुरा मुत्तमंगलिक, छोएको कुरा। मुत्तमंगलिक भनेको यो सबै पाली भाषाको भएर हामीलाई चाहिँ गाह्रो छ। मुत्तमंगलिक भनेको छोएकोलाई मंगल मान्नेहरू। बिहान सबेरै कमल आदि सुगन्धित फुल छुनु, सुँघ्नु। परस्परमा धेरै विवाद चर्कियो। यो विवाद देवलोकमा इन्द्र कहाँ समेत पुग्यो। शक्र देवेन्द्रले यो विवाद आफूले सुल्झाउन नसकेपछि बुद्ध कहाँ गएर सोध्न जाऊ भन्ने सल्लाह दिए। सर्वज्ञ बुद्ध भगवानले यिनीहरूको कुरा सुनेर यो ठिक, यो बेठिक, यो मान्नु, यो नमान्नु नभनिकन बरु 10वटा श्लोक भएको मंगल परित्राण सूत्रको उपदेश दिनुभयो। आजसम्म पनि यो मंगल परित्राण सूत्रलाई अत्यन्त श्रद्धाका साथ समस्त बौद्ध अनुयायीहरू बुद्ध भाषित भनेर प्रशंसा गर्छन् र मंगल सूत्र पाठ गर्नु गराउनमा ठुलो गौरव अनुभव गर्छ। यो मंगल सूत्रबारे यहाँ उपस्थित सबैलाई जानकारी भएकै कुरा हो। यसबारे मैले खासै लामो बोल्नुपर्ने आवश्यकता छैन, तर यो मंगल परित्राण सूत्रको निदान कथा बारे श्रद्धेय अमृतानन्द भन्ते बाहेक अरू भिक्षु भिक्षुणीहरू कसैले पनि बोल्नुभएको, सुनाउनु भएको देखिँदैन। तर श्रद्धेय अमृतानन्द भन्तेले करिब 40 वर्ष अघि सम्पादन गरेको यो किताब, अमृतानन्द भन्तेले सम्पादन गर्नुभएको धुजा धुजा नै भइसकेको छ। मैले पनि यो देखेको त्यस्तै 6-7 महिना मात्रै भयो, धेरै भएको छैन यो देखेको। तर यो मंगल परित्राण सूत्रको निदान कथा, निदान भनेको यो मंगल सूत्र कसरी उत्पत्ति भयो भन्ने कुरा हो। त्यो निदान कथा चाहिँ अमृतानन्द भन्तेले 40 वर्ष अघि सम्पादन गरेको यो त्रिरत्न वन्दना र पाठ्यसूत्र भन्ने पुस्तकमा दृष्टमंगलिक आदिबारे उल्लेख गरेर मंगल सूत्र निदान कथा स्पष्ट व्यक्त गरेको पाइन्छ। आज कैयौँ वर्षपछि यो अमूल्य पुस्तकबाट मैले यो पुस्तकबाट अनौठो कुरा बुझ्ने अवसर प्राप्त भयो। हामी गृहस्थ बौद्धहरूले अपनाउँदै आएका विचित्र रीतिथितिबारे अनुसन्धेय र प्राय सबैको मनमा खेल्ने कौतूहलतापूर्ण कुराहरू आज यहाँहरू समक्ष राख्न गइरहेको छु। 1 नम्बरमा दृष्टमंगलिकको विचार। पहिलो नम्बर, दृष्टमंगलिकको सन्दर्भमा हरियो बाँस देख्नु राम्रो भन्नेहरूका अनुसार वज्रयानीले मात्र होइन, अरू नेवारहरूले पनि विवाह, व्रतबन्ध, भीमरथारोहण गर्दा गरिने यज्ञ, होम, सहस्राहुतिको यज्ञ मण्डपको चारैतिर र भीमरथारोहण, व्रतबन्ध मात्र होइन, अरू नेवारहरूले पनि विवाह, व्रतबन्ध, भीमरथारोहण गर्दा गरिने यज्ञ, होम र सहस्राहुतिको यज्ञ मण्डपको चारै कुनामा हरियो बाँसको बोट गाड्ने चलन अद्यापि देख्न पाइन्छ। सबैले किन त्यो बाँस ठडाइन्छ, केराको पात पनि त्यहाँ ठडाइन्छ। त्यो किन भनेर थाहा छैन कसैलाई पनि, तर सबैले त्यो कुरा अनवरत हामीले चलन चल्तीमा चलाउँदै आइरहेका छौँ। त्यसपछि दोस्रो नम्बरमा गर्भवती स्त्री र कुमार देख्नु मङ्गल भन्नेहरूको अनुसार गर्भवती स्त्री, अब यहाँहरूले बुझ्नुभयो होला, गर्भवती स्त्री र कुमार देख्नु, सानो बच्चालाई कुमार भन्छ, त्यो कुमार देख्नु मङ्गल भन्ने उनीहरूको विचार थियो पहिलाको मान्छेहरूको। र अहिले त्यही अनुसार अहिले हामीहरूले गर्भिणीको प्रतीक र कुमारको प्रतीक उसिनेको अन्डा सगुन दिने प्रचलन चलाइआएको हामीले चलाइआइरहेका छौँ। त्यसकै त्यही पुरानो जुन यो भगवान् बुद्धको आगमनभन्दा अगाडि मान्छेहरूले मङ्गल भनेर सम्झिरहेका थिए, त्यसकै प्रतिबिम्ब प्रतीकको रूपमा हामीले वज्रयानी, हामीले अन्डा सगुन दिने प्रचलन चलाएको पाइन्छ। वज्रयानीहरूले मात्र होइन, समस्त नेवार समुदाय एवं शाक्त सम्प्रदायका कर्माचार्य, राजोपाध्याय र तिनका अनुयायी श्रेष्ठहरूले पनि सगुनमा अन्डा अनिवार्य प्रयोगमा ल्याएको देखिन्छ। यसरी हामीले यो अन्डाको सगुन दिने र यज्ञ मण्डपको चारैतिर, विवाहको बेलाको मण्डपको चारैतिर ठुल्ठुलो यज्ञ गर्दाखेरि चारैतिर हामीले यो बाँसको लट्ठा, बाँसको चाहिँ बाँस गाडेर हामीले हेर्ने, त्यो मङ्गल भनेर नै त्यो दृष्ट मङ्गलिक बाँसको बोट देख्नु राम्रो भन्ने त्यही उद्देश्यलाई लिएर हामीले अहिलेसम्म पनि त्यो चलाइराखेका छौँ। अब हाम्रो बुद्ध भगवान् परिनिर्वाण भएको नै अहिले आएर 2570औँ वर्ष कि 56औँ वर्ष त्यति पुगिसकेका छौँ। त्योभन्दा अगाडि भनेको करिब 3-4 हजार वर्ष अगाडि पहिलादेखि नै यसरी हामीमा त्यो संस्कार चलिआइरहेको छ। बाँस हरियो देख्नु राम्रो भनेको हुनाले यो मङ्गल हुन्छ भनेर हामी मङ्गल कार्यमा बाँस हेर्ने गर्छौँ, बाँस चढाउने गर्छौँ। त्यस्तै सगुन दिनु मङ्गल भनेर हामीले गर्भिणीको सट्टा अन्डा, अन्डा दुई किसिमको काम गर्छ। अन्डाले गर्भिणीको पनि काम गर्छ, त्यसमा बच्चा छ बालकको पनि काम गर्छ। त्यसकारण हामीले सगुनमा त्यो दुईटा कुरा, गर्भिणी र कुमार देख्नु राम्रो भन्ने कुरालाई महसुस गरेर हामीले त्यसको प्रतीकको रूपमा अन्डा सगुन दिन्छौँ। त्यस्तै अब अर्को नम्बरमा रोहित माछा अर्थात् रोहु माछा देख्नु मङ्गल भन्नेहरूको अनुरूप रोहित माछाको प्रतीक सुकेको माछा पनि अन्डासँगै दिने प्रचलन पनि हामी दृष्टमङ्गलिकहरूको जुन विचारले चलिआएको छ, त्यो चलाएको नियमलाई, त्यो चलाएको मङ्गललाई हामीले अनिवार्य मनाउँदै आइरहेका छौँ। त्यही भएर हामीले सगुन दिँदाखेरि अन्डाको साथसाथै माछा पनि हामी दिन्छौँ। त्यसकारण यो धेरै वर्ष पुरानो हाम्रो संस्कार हो। अनि अर्को नम्बरमा दृष्टमङ्गलिकहरूले नै गर्ने अर्को नम्बरमा छ अलङ्कृत घडा वा कलश देख्नु, सिँगारेको कलश, सिँगारेको घडा पानीले भरेर सिँगारेको, कसैले त्यसमा थोपा थोपा तिलक लगाएको हुन्छ, तर कसैले चाहिँ अबिर छर्केको हुन्छ, कसैले फुलमाला लगाएको हुन्छ। अलङ्कृत भन्नाले त्यस्तो बुझ्नुपर्छ। त्यस्तो कलश राख्ने हाम्रो मूल ढोकाको दायाँ बायाँ राखी मङ्गल गर्ने चलन छ। त्यस्तै कोही विदेश भ्रमणमा जाँदा पनि पूर्ण कलश त्यसरी नै मङ्गल कामना गरी ढोकाको दायाँ बायाँ राख्ने प्रचलन अद्यापि छ। यसरी पूर्ण कलश र घडा देख्नु हाम्रो नेपाली समाजको अभिन्न मङ्गलकारी अङ्ग बन्न पुगेको छ। यसरी 3000, 4000 कति वर्ष होला भगवान् बुद्ध अगाडिदेखिको यो चलिआएको हामीले अझ पनि त्यसको चाहिँ हामीले अनुसरण गरिरहेका छौँ। अब त्यस्तो अब आयो दोस्रो नम्बरको श्रुतमङ्गलिक। श्रुतमङ्गलिकहरूको अनुसार नै बिहान सबेरै मन्दिरमा शङ्ख फुकेको, फुक्ने गरिन्छ र त्यो फुकेको, शङ्ख फुकेको आवाज सुन्नु, देवदेवीहरूको भजन कीर्तन सुन्नु, स्तोत्र पाठ गर्नु आदिलाई मङ्गल मानेर गरिन्छ। त्यति मात्रै होइन, राजदरबारमा राजाको जय होस्, मङ्गल होस् भन्ने ध्वनि सुनाउन पुरातन समयमा भाटहरू पनि नियुक्ति गरेको हुन्थे। भाट भनेको त्यसरी राजाको प्रशंसा गर्ने, गीत गाउने मान्छेहरूलाई भाट भन्छ। पहिला त्यस्तो मान्छेहरू नै थिए। त्यस्तो राजदरबारमा भाटहरू राखेर राजा उठेर बाहिर आउने बेलामा त्यस्तो मङ्गल ध्वनिहरू र राजाको प्रशंसा सुनाउने चलन थियो। यसरी राम्रो कर्णप्रिय शब्द बिहान सुन्नु मङ्गल भन्ने विश्वास रहन गयो। तेस्रो नम्बरमा छ मुत्त मङ्गली। छोएको कुरा राम्रो मान्नेहरूको विचार अनुसार बिहान सबेरै दतिवन गर्नु, सुगन्धित फुल छुनु, सुगन्धित फुल सुँघ्नु, पृथ्वी छुनु, ढोग्नु, गोबरले लिप्नु आदि मङ्गल मानिन्छ। त्यही अनुसार हिजो आज पनि नेवारहरू बिहान उठ्नासाथ घरभरि बधारिसकेपछि दैलोमा रातो माटो मिसाई गोबरले लिप्ने गर्छन्। तर किन हो त्यति हामीले थाहा थिएन। वज्रयानीहरूले बिहान यसरी दैलो लिपेको देखिँदैन। तर चाडबाडको पर्वमा र पूजाआजाका दिन पिखालुखो बिकायो भने मूल ढोका र ढोका अगाडि मङ्गलाकार पारी गोबर रातो माटो मिसाई लिप्ने गर्छन् र कुमार सम्झी पूजा गर्छन्। यसरी हाम्रो समाजमा धेरै अघिदेखि चल्दै आएका रीतिथितिलाई बुद्ध भगवानले कहिले कतै पनि रोकेको, विरोध गरेको देखिँदैन। यो राम्रो भगवानको एउटा आचरण हो, एकदमै तारिफ योग्य उहाँको। उहाँले कसैलाई पनि चित्त दुख्ने किसिमले यो नगर, यो त्यो नगर भनेर उहाँ भन्नुहुन्न। त्यसैले चाहिँ उहाँले यो सन्दर्भमा पनि त्यो सबै देवताहरू आएर यो राम्रो कि त्यो राम्रो, यसरी हामीले चाहिँ बुझेन, कुन चाहिँ मङ्गल हामीले फलो गरौँ, अनुसरण गरौँ, दृष्टमङ्गलीको कुरा सुनौँ कि श्रुतमङ्गलीको कुरा सुनौँ कि अनि मुत्तमङ्गलीको कुरा सुनौँ, कसको कुरा सुनौँ भनेर भगवान्लाई सोध्न आयो। कसको अनुसार हामीले काम गर्यो भने हामीलाई मङ्गल हुन्छ भनेर सोध्न आयो। तर भगवान्ले कसैलाई पनि यसको कुरा मान, श्रुतमङ्गलीको कुरा मान, दृष्टमङ्गलीको मान अथवा मुत्तमङ्गलीको कुरा मान भनेर केही पनि त्यसमा चाहिँ विभेद देखाउनु भएन, त्यसमा चाहिँ केही पनि फरक पनि विचार गर्नु भएन र त्यो कुरालाई विरोधी नगरिकन एकदमै राम्रोसँग उहाँले भन्नुभयो। उहाँले 10वटा श्लोक भनेर 10वटा श्लोकको माध्यमबाट मङ्गल हुने कुराहरू यो हुन् भनेर भन्नुहुन्छ। यसै टाढा बस्ने नियम र विनयका उपदेशहरू भगवान बुद्धले केवल श्रावक, अनागारिका एवं भिक्षु भिक्षुणीहरूको लागि मात्र दिनुभएको हो। गृहस्थीहरूलाई होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ, बिर्सनु हुँदैन। बुद्ध भगवानले यो गर, त्यो गर, नगर भनेर भन्तेहरूलाई मात्रै भन्नुहुन्छ, नियममा बस्नलाई सिकाउनुहुन्छ र हामीलाई चाहिँ यसरी झगडा हुने किसिमको, परस्परमा विभेद हुने किसिमको कुराहरू यो गर त्यो नगर भनेर कहिले पनि बोल्नु भएन। त्यो एउटा भगवानको महत्त्वपूर्ण गुण हो, जुन गुणलाई हामीले अनुसरण गर्नु अत्यन्त आवश्यक छ। तर हिजो आज बुद्ध भगवान भन्दा ज्ञान हुनेहरू, महायानी वज्रयानीहरूले गणेश, कुमार र हनुमानलाई हिन्दू देवता किन भन्ने, किन मान्ने प्रश्न खडा गरेर उहाँहरूको पूजा बहिष्कार गराउने अभियानमा छन्। जन्मदिन मनाउँदा सगुन लिँदा गणेशको मूर्ति भएको सुगन्ध बालेर पूजा नगर भन्ने अभियान पनि चलाएको भन्छ। स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्धोहम शून्यता ज्ञानबद्ध स्वभावात्मकोहम भन्ने यो जिनमन्त्र पढेर संसारका सम्पूर्ण मनपर्ने मन नपर्ने आदि कुराहरू शून्य हुन्, स्वभावले शुद्ध हुन्, म पनि स्वभावले शून्य हुँ, स्वभावले शून्यता ज्ञान वज्र स्वभावको हुँ म भन्ने एकछिन भए पनि शून्यता ज्ञानको भावना गर्न हामीलाई गुरु मण्डलाचरण समाधिले सिकाएको छ।
यही जिनमन्त्रको आधारमा बुद्ध भगवानले कुनै कसैसँग विरोध गर्दैन। शून्यता भावना गरेमा सबै वस्तुहरू शून्य, शुद्ध र निर्मल हुन्छ भन्ने बुद्धको मननीय विचार हो। कसैसँग सङ्घर्ष नगर्नु, सबैको हित कामना गर्नु, पुण्यानुमोदना गर्नु, विरोध नगर्नु, यसैमा बुद्धत्व एवं बुद्ध हुन चाहिने बीज लुकिरहेको छ भन्ने महत्त्वपूर्ण कुरा हामी वज्रयानीले सधैँ अनुसरण गर्नुपर्छ। यसरी यो मङ्गल परित्राणको निदान कथालाई हामीले पनि अवश्य मनन गर्नु योग्य छ। मलाई लाग्छ बुद्ध भगवानभन्दा अगाडि चलिरहेको यो संस्कृति रीतिथिति विशेष गरेर हाम्रो नेपालकै मौलिक संस्कृति हुनुपर्छ। यदि त्यसो होइन भने अरू हिन्दू देशमा वैदिक सनातनी हिन्दूहरूको बिचमा पनि यो संस्कृति अभ्यास गरिरहेको पाइनु पर्थ्यो। त्यस्तो भने यहाँ देखिँदैन किन? यो एकदम विचारणीय विषय हो। हामीले धेरै नै विचार गर्नुपर्ने कुरा यो छ। यो हाम्रो मौलिक विशेषता हो। यो सगं दिने, सगंमा माछा अन्डा दिने कुनै अरू धर्ममा छैन। कुनै अरू हिन्दूहरूले पनि केही गर्दैन, त्यस्तै हाम्रो चाहिँ ऊ वैदिकहरूमा पनि छैन। कुमार, उनीहरू कुमार मान्छन्, तर कुमार पूजा गरेको कुरा कहीँ छैन उनीहरूको। यो एउटा अचम्मको कुरा हो, यिनीहरूले किन मानेन? अथवा हाम्रो विशेषता यो नेपालीहरूको, हामी नेवारहरूको विशेषता, नेपाली भनेर अरू जातले पनि होइन, नेवार जातले बुझ्नुपर्ने के हामीले किन सगन दिइरहेछ, सगन दिँदाखेरि माछा मासु किन दिइरहेछ, हामीले गाग्रोमा पानी राखेर हामी किन पूजा गर्छौँ, किन हामीले चाहिँ देउता जात्रा गर्दाखेरि हामीले चाहिँ विवाह व्रतबन्ध गर्दाखेरि मेन गेटमा यसरी राखेर हामीले किन चाहिँ आफ्ना आफन्तहरूलाई स्वागत गर्छौँ, त्यो कुराहरू हामीले आफ्नो विशेषता बुझ्नु परेको छ। यसलाई अरू समक्ष पनि हिन्दूहरूले कुमार भन्छन्, गणेश भन्छन्, तर हामीले जस्तो उहाँहरूलाई मान्यता मान गरेको अरूले कसैले गरेको देखिँदैन। अब हामी व्यावहारिक धरातललाई अँगालेर प्राणी मात्रको मङ्गल चाहने बुद्ध भगवानले मङ्गल सूत्रको देशना निम्न 10वटा श्लोकमा व्यक्त गर्नुभएको छ। भगवान बुद्धको देशित एवं बुद्धभाषित यी मङ्गलकारक कुरा यो संसारभरका प्राणीलाई शुभ र मङ्गलदायक मान्न सकिन्छ। चाहे त्यो क्रिस्चियन होस्, चाहे सिख जैन होस्, चाहे चाहिँ वैदिक सनातनी नै हो, यी सबै थरका थरीका धर्ममा लागेका मान्छेहरूलाई पनि यो भगवानको 10वटा मङ्गलका कुराहरू अति नै उपयोगी छन्। यो उपयोगी कुरालाई हामीले सधैँ अपनाउनुपर्छ, सधैँ अनुसरण गर्नुपर्छ। ती 10वटा श्लोकमध्ये सबभन्दा पहिलो श्लोक छ, असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनीयानां एतं मङ्गल उत्तमम्। भावार्थ, अज्ञानी, धूर्त, फटाहा र ठगहरूको सङ्गत नगर्नु, पण्डित, ज्ञानी, सत्यपरायण, परोपकारी व्यक्तिको मात्र सङ्गत गर्नु, पूजनीय गुण भएकाहरूको सम्मान गर्नु, यही सबभन्दा हामीलाई मङ्गल दिने बाटो हो। यो कुरा जसले पनि अपनाउनु पर्ने कुरा हो। फटाहा धूर्तको सङ्गत गरेर हामीलाई कहिल्यै सुख शान्ति हुँदैन। हामीले सद्धर्ममा बसेका ज्ञानी मान्छेको सङ्गत गर्यो भने हामीलाई पनि ज्ञान प्राप्त हुन्छ। त्यसकारण भगवान बुद्धले कहिले पनि खराब मान्छेको सङ्गत नगर्नु, सबभन्दा पहिलो उहाँको चाहिँ मङ्गल हुने कार्य नै खराब मान्छेको सङ्गत नगर्नु, फटाहा, ठग, हैन, आचारहीनहरू त्यस्ताको चाहिँ सङ्गत नगर्नु, यो पहिलो 1 नम्बरको कुरा भगवानको। अनि पूजनीय, पूजा गर्न लायक मान्छेलाई सधैँ सम्मान गर्नु, राम्रो व्यवहार गर्नु। यसो गर्दाखेरि हाम्रो जीवनमा मङ्गलै मङ्गल भएर आउँछ। अनि दोस्रो श्लोकमा छ, प्रतिरूप देश वासो च पुब्बे च कतपुञ्ञता अत्तसमापणिधि च एतं मङ्गल उत्तमम्। भावार्थ, अनुकूल देशमा, अनुकूल ठाउँमा बस्नु, अनुकूल नभएको ठाउँमा नबस्नु। अघि पुण्य, पूर्वे पुण्य, अघि पुण्य गरेको हुनु, अर्थात् पाप गरिसकेपछि प्रायश्चित्तको रूपमा पुण्य नगर्नु, आफूलाई खराब कामदेखि सधैँ जोगाउनु, परोपकारी काममा मात्र लाग्नु। यो दोस्रो नम्बरको भगवानको मङ्गल हुने विचार दिनुभएको छ भगवानले। खराब ठाउँमा जानु त कसैलाई पनि हुँदैन, अनुकूल भएकोमा ठाउँमा मात्रै जानुपर्छ भन्ने भगवानले दिएको छ। र पूर्वे पुण्य कृता भनेर भनेको छ। त्यसको मतलब हो